कैलालीको चुरे गाउँपालिका वडा नम्बर 1 का सुरेन्द्र धामी पछिल्लो समय सुन्तला खेतीमा व्यस्त छन्। 37 वर्षीय धामीले 5 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा सुन्तला खेती गरेका हुन्। सो सुन्तलाबाट धामी वर्षेनी 8 देखि 10 लाख रुपैयाँसम्म आम्दानी गरिरहेका छन्। पुर्ख्यौली घर दार्चुला भई 7 वर्षअघि कैलालीको चुरे झरेका उनी यस वर्ष पनि 100 क्विन्टल सुन्तला बिक्री गर्ने तयारीमा छन्। धनगढी तथा महेन्द्रनगरबाट आउने व्यापारीलाई अहिले उनी खेतमै 80 रुपैयाँ प्रति किलो सुन्तला बिक्री गरिरहेका छन्। खेती गरिसकेपछि वर्षैपछि लगानी गर्न नपर्ने सुन्तला खेतीमा उनी सन्तुष्ट छन्। आफूसँग भएको 5 रोपनी जग्गामा सुन्तला खेती गरेका उनी घर खर्च चलाएर केही रकम बचत गर्दै आएको बताउँछन्।
सुन्तलाबाट धेरै राम्रो हो आम्दानी त। अब असिना असिना नपऱ्यो भने त आम्दानी त हुन्छ सर हाम्रो यतातिर। अब त्यो आकाशको अब त्यो कसले थाहा हुन्छ। त्यही हाम्रो यता अब सुन्तला खेती गऱ्यो भने राम्रै छ, कमाइ छँदैछ। यस वर्षको 7-8 लाख बेचिन्छ। पहिलेको भन्दा अहिले त्यो रेट छ, पोहोर साल थोडा कम हो, अहिले 6-7 रुपियाँ बाँकी छ किलामा, यस्तै छ। लगानी त खेर जाँदैन सर। लगानी हाम्रो 6-7 लाख भयो भने लगानीमा हाम्रो गोठको मल हुन्छ, बाहिरबाट भनेको अब त्यो मल थोडा थोडा हो, अब घरै हुन्छ हाम्रो मल सबै। अनि टिप्ने बेला खुसी खुसी भएर टिपिन्छ, अब राम्रो फल्यो भने त टिपिन्छ। त्यो गोड्ने बेला पनि धेरै टाइम लाग्दैन, त्यही एक हप्ता जति लाग्छ। हाम्रो यता अब सिँचाइ पानी कम भएर थोडा ऊ हो, समस्या हो, अरू त सबमा ठिकै छ। यहाँबाट हाम्रो जाने भनेको महेन्द्रनगर, अहिले व्यापारी भनेको महेन्द्रनगर छ। पोहोर साल गए महेन्द्रनगर गए, धनगढी गए, अत्तरिया उतैतिर जान्छ।
बझाङबाट कैलाली झरेका रामबहादुर धामी पनि सुन्तला खेतीमै व्यस्त छन्। 21 लाखमा 3 रोपनी जमिन किनेर चुरेमै बसेका रामबहादुरले पनि आफूसँग भएको सबै जमिनमा सुन्तला खेती गरेका छन्। श्रीमती हंसा धामीसँगै रामबहादुर सुन्तला खेतीमा व्यस्त छन्। गत वर्ष 15 क्विन्टल सुन्तला फलाएका उनीहरू वर्षेनी खेती बढाउँदै गएका छन्। विगतका वर्षहरूमा सुन्तलाको उचित मूल्य नपाउँदा खेतीबाट पलायन हुने चिन्तामा रहेका किसानहरू खेतमै उचित मूल्य पाउन थालेपछि दङ्ग छन्। सुन्तलाले बजार पाएपछि उनीहरू खेती बढाउन थालेका छन्।
योपालि हामीले बेचेका छैन सर, 6.5 क्विन्टलसम्म बेचेका छौँ, अरू बेचेका छैन। अब ग्राहकहरूले पुरै ठेक्का लिइसकेका छन्। अब भोलि पर्सि अब एक हप्तापछि आउने भन्नु। योपालि होलान् सर 15, 16, 17 क्विन्टलसम्म होलान्। साल अलि रेट पाएका छौँ, 80मा पुगेको छ किलोको। विगतका वर्षहरूमा 71, 72 त्यही हो, यो साल अलि रेट पाएका छौँ सर। गऱ्यो भने सब ठिक छ सर। यो सुन्तला खेती अरू गर्नुभन्दा सुन्तला खेतीमा राम्रो छ। एकचोटि गोडमेल गर्यो, काटछाँट गर्यो, यिनीहरूको आफै फल्छ, यिनलाई सिँचाइ गर्यो, आफै राम्रो छ सर। यो तरकारी खेतीमा पनि राम्रो हुन्छ सर, उत्पादन राम्रो हुन्छ। सिजन पायो भने अलि यो खडेरी नपऱ्यो भने राम्रो हुन्छ, खर्च घर खर्च चलाउन अनि अलिअलि बचत हुन्छ। सुन्तलामा पनि त्यही हो सर, फुल फुल्ने बेलामा खडेरी नपऱ्यो भने राम्रो हुन्छ, उत्पादन राम्रो दिन्छ सुन्तलाले पनि।
सुन्तलाको हबका रूपमा चिनिने कैलालीको चुरेका अधिकांश किसान सुन्तला खेतीमै छन्। किसानहरू सुन्तलाबाटै आत्मनिर्भर बन्न थालेका छन्। विगतमा सडक सञ्जालको समस्याका कारण खेतमै किसानका सुन्तला कुहिने गरेका थिए। सडकको सुधार भएपछि अहिले किसानहरू खेतमै प्रति किलो 80 रुपैयाँसम्म मूल्य पाउन थालेका छन्। किसानको उत्पादन बजारसम्म लान सहजीकरण गर्नका लागि चुरे गाउँपालिकाले सडक ग्राभेल गरेको छ। यसका साथै किसानको उत्पादनलाई भण्डारणका लागि चुरे गाउँपालिका फलफुडेमा फलफूल तथा तरकारी भण्डारण गृह निर्माण गर्ने प्रक्रियामा छ। सीमित स्रोत साधनबाटै भए पनि फलफूल र तरकारी खेतीको विस्तारमा चुरे गाउँपालिकाले विभिन्न योजना अघि बढाएको छ।
गाउँपालिकाले नर्सरी स्थापना, हाइटेक नर्सरी बनाएको छ। किसानहरूलाई बिउ बिजन बोट बिरुवाहरू फ्री दिने भनेर अमिलो जातका सम्पूर्ण। अब बजारीकरण त अब अहिले किसानले बारीमै 80, 90, 100 रुपियाँसम्म बारीमै बिक्री बेचबिखन गरिरहेका छन्। समस्या के भन्नु, उहाँहरूको व्यापारीहरूसँग आफ्नो कन्ट्याक्ट के, व्यापारीले कपडा चाहियो भने कपडा ल्याइदिँदो रहेछ, पैसा चाहियो भने पैसा दिने, बिउ चाहियो भने बिउ दिने, अनाज चाहियो भने अनाज दिने। उहाँहरूले पहिले नै लगानी खाइसकेका हुँदो रहेछ कि व्यापारीबाट। अनि त्यही व्यापारी आएर भगाभग जोखेर लैजाँदो रहेछ। एउटा यस्तो समस्या छ। त्यही पनि अब अहिले हामीले 11 करोडको यो फल्टुणीमा उद्योग मन्त्रालयको सहयोगमा 11 करोडको सुदूरपश्चिमकै भरिको तरकारी फलफुलकोमा सङ्कलन केन्द्र बनाएर सुदूरपश्चिमभरि नै त्यसलाई सेल गर्ने हिसाबको अब डिपिआर र इआई हुँदैछ। उद्योग मन्त्रालयले 3.5 करोड अहिले निकासी दिँदैछ। अब फलटुडीमा एउटा ठुलो यो तरकारी र फलफुलको जोन बन्दैछ।
पछिल्लो समय सडक सञ्जालसँगको पहुँच बढ्न थालेपछि किसानहरू खेतीलाई विस्तार गरिरहेका छन्। तर केही किसानहरूले तालिम अभावका कारण लगानी अनुसारको प्रतिफल पनि पाइरहेका छैनन्। त्यसैले सरकारी निकायबाट आवश्यक तालिम तथा अनुदानका कार्यक्रम वास्तविक किसानहरूसम्म पुग्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।